गरेर कमला घिमिरे हामी माझ आउनुभएको छ। जोरदार ताली बजाएर स्वागत गरिदिनुहोला। नानीसँग पहिलो स्टेज सेयर गर्दाखेरि सानी हुनुहुन्थ्यो, अहिले त के छ खबर भनेर जिस्काउने वाला हुनुभएछ। हेर्नुहोस् त। Thank you so much Kamala Ghimire. अब एकैछिनमा हजुरको प्रस्तुति हामी राख्नेछौँ। ग्याप पश्चात यस कार्यक्रममा प्रकाश सपुतलाई दोहोरीमा हराउनको लागि तयारी गरेर आउने उनी चर्चित गायिका, जसले सानो बाल्यकालमा राजु परियारलाई पनि दोहोरीमा हराउनु भएको थियो, उनी चर्चित लोकप्रिय बाल गायिका कमला घिमिरेलाई जोरदार तालीको साथमा स्वागत गरिदिनु।
सन्चै हुनुहुन्छ सबैजना? अनि मलाई को कोले चिन्नु भएको छ त? खोइ हात उठाउनुहोस् त। खोइ पछाडि कसैले चिन्नु भएको छैन? धेरै धेरै धन्यवाद। मलाई आज यहाँसम्म बोलाउनु हुने सम्पूर्ण आयोजक टिमलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र स्टेजमा धेरैजना हुनुहुन्छ, सबैजनाको नाम थाहा छैन मलाई, एकनिष्ठ रूपमा म सम्मान गर्न चाहन्छु। हाम्रो दीप दाई हुनुहुन्छ, सञ्जय दाई हुनुहुन्छ, एकदमै हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु। र मलाई खासै धेरै बोल्न आउँदैन है। गीत सुन्ने हो त? ए त्यो हल्लाले त गीत सुन्न पाइँदैन है। एकचोटि फेरि हल्ला गर्नुहोस् त। अहिलेको लागि चिया छानेको बजाइदिनु होला। त हल्ला गर्नुभएको अनि अब कुन गीत सुन्ने त? धनगढीको बसमा बजाइदिनु। अब चाहिँ नाच्नुपर्छ है सबैजना। रहेछ नाम खालि गर्नुभएको खोइ त हात माथि गर्नुभएको। एकचोटि सबैजनाले है, यतातिर मात्रै होइन, यतातिर पनि यतातिर पनि हात माथि गर्नु पर्यो सबैजनाले, सबैजनाले है, सबैजनाले हात माथि गर्नु पर्यो। यति मात्रै हो त हात, खोइ त अरू हात कहाँ गयो? Thank you, thank you. अबको लागि चाहिँ औँठे सुनाइको बजाइदिनु होला। हल्ला चाहिन्छ है, हल्ला। म जाँदा हुन्छ त यहाँबाट। अब कुन चाहिँ गीत गायो भने चाहिँ नाच्नुहुन्छ होला भन्नुहोस् त हजुरहरू? कुन चाहिँ गीत गाऊँ त अब म? कुन भन्नुभयो? सुनेन सबैजनाले भन्नु न एकचोटि। ल अब भन्नु पर्यो हजुर, आफूले जुन गीत भन्नुहुन्छ त्यही गीत गाउँछु। ल कुनमा चाहिँ नाच्नुहुन्छ त? खोइ त नाच्नुहुन्न कोही पनि? धेरै धेरै धन्यवाद। अरूलाई पनि समय दिनुपर्ने हुन्छ, त्यो भएर म अब फेरि हजुरहरूसँग अन्तिममा दोहोरी गाउन आउने नै छु। अहिलेको लागि छुट्टौँ है त, बाई बाई, धन्यवाद।
अब लगभग 1 घन्टा मसँगै यात्रा गर्न तयार हो? प्रकाश सपुतसँगै दुःख सुख साट्न तयार हो? ओके, त्यसमा अलिकति एकचोटि मनलाई हल हल भनेर मन बुझाउँ, मन पनि शान्त हुन्छ। अनि टक्क खाली मन बनाएर मैले जे भन्छु त्यही सुन्ने, नाच्ने, रमाइलो गर्ने गरौँला। मन यहाँको लागि प्रस्तुत गर्न चाहन्छु। Thank you so much. अब रमाइलो गर्दा हुन्छ। अब सबै पीर व्यथा मनमा भएको टेन्सन सबै सकियो नि। त्यसो भए कहाँबाट सुरु गरौँ भने, कहाँबाट सुरु गरौँ भन्नुहोस् त। हुन त मलाई सिधै रमाइलो गीतहरू गाउन मन लागेको थियो, तपाईँलाई नचाउन मन लागेको थियो, तर मैले यसो हेरेँ, अगाडि पछाडि ओढेर बस्ने आमालाई हेरेँ, पछाडि भाउजूलाई हेरेँ, पछाडि दाइ भाइहरूलाई हेरेँ। ट्र्याकमा टुबे प्ले गरिदिनु। यता साना साना भाइ बहिनीलाई हेर्ने, तपाईँलाई परदेशबाट मलाई एउटा गीत गाउन मन लाग्यो, सम्पूर्ण परदेशीहरूलाई सम्झेर, सम्पूर्ण विदेशी दाजुभाइ दिदीबहिनीहरूलाई सम्झेर, जसले पैसा पठाएर यो देश चलिरहेको छ, जसको पसिनाले हाम्रो देश चलिरहेको छ, जसले पैसा पठाएर हाम्रा साना साना भाइ बहिनीहरूले राम्रो स्कुलमा पढ्न पाएका छन्, आमाहरूले औषधि पाएका छन्, भाउजूहरूले सहरमा बस्न पाएका छन्, दाइभाइहरूले राम्रो कलेजमा पढ्न पाएका छन्, हामीले यसरी देश विदेशमा गीत गाउँदै हिँड्न पाएका छौँ। तिनै परदेशी दाजुभाइहरूलाई सम्झेर मैले एउटा गीत गाएको थिएँ। परदेशको ठाउँमा तानेर लयो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले।
छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यो गीत यहाँहरूको लागि प्रस्तुत गर्न चाहन्छु। म एकचोटि सम्पूर्ण परदेशमा बसेर यो देशलाई रेमिट्यान्स पठाउने दाजुभाइ दिदीबहिनीहरूको लागि सम्मानको ताली बजाइदिनुहोस् न। उहाँहरूले गर्दाखेरि हाम्रो देश चलेको छ, हाम्रो रोजीरोटी चलेको छ। म सम्पूर्ण दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई समर्पित गर्दै छाती चर्क्यो चर र माया यहाँहरूको लागि। ट्र्याक 22 सानो प्ले गरिदिनु न, सानोमा। ल ठिक छ। यसरी धन कमाउन गएको मान्छे यसपालि दसैँमा आएन केही छैन, यसपालि तिहारमा आएन केही छैन, यसपालि माघे सङ्क्रान्तिमा आएन केही छैन। यही माटोमा, यही ढुङ्गा माटोमा बसेर खान पुगोस् र यदि गइहाले पनि कसैलाई यसरी काठको बाकसमा फर्किन नपरोस्, शत्रुलाई पनि नपरोस्। एकचोटि माथि भगवानले सुन्ने गरेर, चारै दिशाका देवी देवताले सुन्ने गरेर, पशुपतिनाथले सुन्ने गरेर ताली बजाइदिनुहोस् त सबैजनाले। हामी आशा गर्छौँ कमाउन गएको मान्छे रमाएर फर्कियोस्, बाआमालाई सम्झेर फर्कियोस्, जिउँदै सग्लै टाठै बाठै जस्तो बिदा गरेको त्यस्तै फर्कियोस्, यही कामना गर्छौँ। तर चाहेर वा नचाहेर हामीलाई भाग्यले ठगिरहेको छ, मान्छे विदेश जान बाध्य नै छ। किनभने अभावले हाम्रो घाँटी अठायो, परिस्थितिले हामीलाई परदेश पठायो, हो किन भन्नुहोस् त? त्यही भएर मैले एउटा जानै पर्ने भएपछि नजाऊ भन्न नसकिने रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, बस्नेलाई पिर परेर हुनसम्म भछ, जानीलाई नजाऊ भन्न नसकिने रहेछ, तिम्रो मायाले मलाई पिर दियो। मैले भनिहालेँ, मेरो गीतहरू हेर्ने भन्दा सुन्ने भन्दा यसै पनि लाइभमा गाउँदा हाम्रो आवाज पनि त्यति राम्रो हुँदैन, रेकर्डिङमा स्टुडियोमा मिलाएर फुलबुट्टा भरेर पठाएको हुन्छ, तपाईँहरूले सुन्दा त्यति रमाइलो हुँदैन होला। सँगै गाइदिनु भयो भने रमाइलो हुन्छ। पिर गाउनको लागि रेडी हो? ल म आवाज सुन्छु है बिचबिचमा कतिको गाउनु छ। ट्र्याक नम्बर 4। हाम्रो यो दुःख नि काठमाडौँले सुन्नु पर्यो, यहाँको नेताहरूले सुन्नु पर्यो, स्थानीय सरकारले सुन्नु पर्यो, राष्ट्रिय सरकारले सुन्नु पर्यो। एकचोटि फेरि एकचोटि है त, ऐया ऐया, सुनेन सुनेन, ऐया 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 ऐया, यसरी ऐया ऐया हुने गरेर भाइ मुटु दुख्दा पनि पिर पर्दा पनि देशमै रोजगारी नहुँदाखेरि मन्नलाई मन्नलाई छोरछोरीलाई पठाउँदाखेरि यो देश कहिलेकाहीँ हाम्रो होइन कि जस्तो लाग्दो रहेछ। यो देशमा किन हामीले 12 पास गरेका केटकेटीहरूलाई राख्न सकेका छैनौँ होला, रोक्न सकेका छैनौँ होला। त्यसैले कहिलेकाहीँ मनमा पिर पर्दो हो, कहिलेकाहीँ चिन्ता लाग्दो हो। कुरा छ हाम्रो सुनौललाई यो देशले देश मान्छ कि मान्दैन, आफ्नो जनता मान्छ कि मान्दैन, आफ्नो माटो मान्छ कि मान्दैन भन्ने सवाल छ। त्यसैले एकचोटि अलिकति चर्को स्वरमा 1 2 3 गो। मेरो पनि होइन र, मेरो पनि होइन र, सबैको साथ चाहिन्छ, जोस चाहिन्छ। मेरो पनि होइन र यो देश छोराहरूको लागि पनि हो, यो देश छोरीहरूका लागि पनि हो, यो देश गरिबहरूका लागि पनि हो, धनीहरूका लागि पनि हो, गाउँघरका लागि पनि हो, सहरका लागि पनि हो, पैसा हुनेहरूका लागि पनि हो, नहुनेहरूका लागि पनि हो। छोरीहरू आउँदैन। अब कतै खुसुक्क बिहे गरेर पठाइदिने हो कि भन्ने पिर पनि लागेको छ होला। तर हामीले छोरीलाई त्यसरी खुसुक्क बिहे गरेर पठाइदिनु हुँदैन। उनीहरूलाई पढाउनुपर्छ, हुर्काउनुपर्छ, आत्मनिर्भर बनाउनुपर्छ र आफैले रोजेको केटीसँग, केटासँग, केटीसँग मात्रै बिहे गर्न पाउनुपर्छ। यो एउटा सन्देश छोरीहरूका लागि र यो एउटा गीत छोरीहरूका लागि हुन्छ। एकचोटि हाम्रो सुनौलका छोरीहरूको हल्ला सुनौँ त, चेलीबेटीहरूको केटीहरूको हल्ला सुनौँ त। अलि रमाइलो गर्दै जाउँ न त, अब गफ पनि गरौँ, रमाइलो पनि गरौँ। बिस्तारै आमाहरू उठ्दै हुनुहुन्छ, चिसो लाग्यो होला, ए यस्तै रहेछ प्रकाश सपुत भन्ने देखिहाल्यो जाम्बो भन्ने पनि भयो होला। रमाइलो त हुनै बाँकी छ अब अनुसारमा अझ एकछिन। हुन त तपाईँहरूको अलि लाज कम हुन्छ, नाच्न त पाइन्छ, त्यही पनि एकछिन बसिदिनुहोस् न। गीत चाहिँ यस्तो छ है, ए फुलमाया यता आइज, यति राम्रो जोबन लान, कस्तासँग हुने होला, सम्झिँदा नि शर्म लाउँछ, नजिस्काइन छ्यागो, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ, कुरा बुझ्न पर्छ। जसले माया गर्छ उसलाई जोबन खर्च, हे जसले माया गर्छ उसलाई जोबन खर्च। ओके केटीहरू रेडी हो? अब बिस्तारै रमाइलो गर्दै जाऊँ है त। अब मेरो दुईवटा गीत, मेरो केही गीतहरू परदेशीको लागि डेडिकेट थियो। अब यो दुईवटा गीत चाहिँ म हाम्रा चेलीबेटीहरूको लागि, मेरो छोरी छ, मेरो छोरीको लागि र छोरीहरूको लागि समर्पण गर्न चाहन्छु। कुरा बुझ्न पर्छ, प्ले गरिदिनु होला। गर्ने होइन, मङ्सिर लायो भनेर पिर गर्ने होइन, छोरीले पढिछ कि छैन, छोरी बुद्धिमान छ कि छैन भनेर पिर गर्ने हो। म सबै छोरीहरूको आत्मबल विकास होस् यसै गरी नै भन्न चाहन्छु। र म चाहन्छु कि अब कुनै पनि छोरीहरूलाई कसैले नसोधोस्, कसैले नसोधोस् कानको झुम्का न तँलाई कसले किनिदियो भनेर, कसैले नसोधोस् यो रातो स्कुटर तँलाई कसैले नकिनिदियोस् भनेर। किनकि उनीहरू आफैले गर्न सक्छन्, आफै किन्न सक्छन्, आफै कमाउन सक्छन्, आफै रमाउन सक्छन्। हो कि होइन हो? म तिनै आत्मविश्वासी छोरीहरूलाई डेडिकेट गर्दै यो गीत गाउन चाहन्छु। तर त्योभन्दा अगाडि एक लाइन तपाईँहरूसँगै गाउन त मैले भनेको छु, मेरो गीतहरू तपाईँहरूकै गाएको गीतहरूबाट लिएको हो। अहिले एआईले जसरी हामीले गाएको गीतहरूबाट गीत बनाइरहेको छ, त्यसरी नै मैले तपाईँहरूले गाएको गीतहरूबाट मैले आफ्नो गीतहरू बनाएको। गीत एकचोटि सँगै गाऊँ अनि रमाइलो गरौँला। ओके रेडी हो? कानमा झुम्काना तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमालाको पाउजु। अब यसो एउटा सानो मलाई सरी मेरो कान यहाँ नजिक भएर मैले नाकको बुलाकी मैले स्पिकरले गर्दा रहेछ तपाईँहरूको नसुनेको, जोस उत्तिकै रहेछ। Thank you so much Sunawal, Phulmaya please. Thank you, thank you. रमाइलो भइरहेछ। हेर्नुहोस्, हामी जति गरिबीको कुरा गरे पनि, जति अभावको बेरोजगारको कुरा गरे पनि, हाम्रो देश संस्कृतिमा चाहिँ सबैभन्दा धनी छ, हो किन भन्नुहोस् त? अझ यो नवलपरासी यस्तो ठाउँ हो, यो भनेको सिङ्गो नेपाल जस्तै हो जस्तो लाग्छ मलाई। यहाँ को छैन, पहाडका दाजुभाइहरू हुनुहुन्न कि, हिमालबाट झरेका दाजुभाइहरू हुनुहुन्न कि, तराईतिरबाट आएका दाजुभाइहरू हुनुहुन्न कि? यदि नेपाललाई फुलबारी भन्ने हो भने त्यो फुलबारीको असली स्वरूप भनेको नवलपरासी हो र यो सुनौल हो जस्तो लाग्छ मलाई। यहाँ सबै जात जाति, सबै भाषाभाषी, सबै संस्कृतिहरू समेटिएको छ यो ठाउँमा। त्यसैले यस्ता महोत्सवहरूले त्यस्ता कला संस्कृतिलाई उजागर गर्छ। फेरि एकचोटि आयोजकको लागि ताली बजाइदिनुहोस् त। रमाइलो मात्र हुँदैन, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो ठाउँको पहिचानलाई उजागर गर्छ। त्यसैले त्यही संस्कृतिको कुरा गर्दै गर्दा मलाई याद आयो, यो गीतमा मैले सालैजो पनि मिसाएको थिएँ, यो गीतमा मैले यानी माया पनि मिसाएको थिएँ। गीत चाहिँ यस्तो छ, चलचित्र बसन्तबाट। कस्तो कस्तो के भएको माया के हो भनिदेऊ न कोही मलाई, साँझ पर्यो झमक, ओ मन परेको मायालु किन हो गमक, ओ मन परेको मायालु किन हो गमक। ओके सुन, रेडी हो? अब अलिकति गाउँले भाइब चाहियो है, अलिकति यो डाँडाबाट अलि परतिर जानु पर्यो, बागलुङतिर छिर्नु पर्यो, उताबाट गोर्खातिरबाट झरेका साथीहरू लम्जो। जब मैले यो यानी माया गाउँदै गर्दा, सालैजो गाउँदै गर्दा मलाई एउटा कौडा गीत पनि याद आयो। मगर दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ यता, ल मगर गुरुङ दाजुभाइहरूलाई सम्झिँदै गीत चाहिँ यस्तो छ। दर्शन गरे हल्का निहुरेर, सुन न, मायालुको सुन खरी सिउरेर, दर्शन गरे हल्का निहुरे, दर्शन गरे भन्दै अब एउटा सानो कथा सुनाउँछु, त्यसपछि नाचौँला, हुन्छ? घर जानु हतार हो र? हतार हो र? एउटा सानो कथा सुनाउँछु। एका देशमा एउटा रानी थिइन् रे।
है, ट्र्याक प्ले गरिदिनु होला। अनि कल्चरल कुराहरू बढी भयो जस्तो लाग्यो, त्यसैले अब एउटा चाहिँ अलिकति नाच्ने है त सबैजना, हुन्छ? रेडी हो? गीत चाहिँ यसो के लाउने, सुनेन सुनेन, के लाउने, यो एउटा फिल्मी भाकामा नाचौँ हरिबहादुरको जुत्ताबाट। त्यसपछि हामी एउटा कथा सुनौला अनि अझै नाच्दै जाउँला है त। बेला बितिसी यो मिठो गीत तपाईँहरूको। जब ऊ 5 वर्षको थियो, उसले मलाई जहिले पनि राति सुत्ने बेलामा कथा सुनाउनु नत्र सुत्दिनँ भन्थ्यो। अनि मैले उसलाई सुनाउनको लागि एउटा कथा लेखेँ। अब गीत गाउने मान्छे त्यो कथालाई गीत बनाए र त्यो गीतको नाम चाहिँ यस्तो छ है, फुटेका चुराले, अलि बिकेन क्या हो, फुटेका चुराले हातै काटेको, मायाका कुराले रातै काटेको है, मायाका कुराले रातै काटेको। आज रातभरि कुरा गरेर रात काट्ने हो, आज रमाइलो गरेर रात काट्ने हो। ओके, ट्र्याक प्लिज। फुटेको चुरा, त्यो एउटा सानोसम्म चाहिँ मैले तपाईँहरूलाई रमिता देखाएको थिएँ। अब चाहिँ नाच्नुपर्छ सँगै, रेडी हो? अब चाहिँ तपाईँहरू पनि नाच्ने, म पनि नाच्ने। र नाच्नको सुरुवात चाहिँ कहाँबाट गरौँ भने मलाई असाध्यै नाच्न मनपर्ने गीत हो यो। मैले भिडियो खेलेको गीत भनेर होइन कि म घरमा कहिलेकाहीँ नाच्ने मुड हुँदा पनि यही गीत बजाएर नाच्छु, किनकि यसमा मैले बच्चामा जस्तो नाच्न सिकेँ त्यस्तै नाच्न पाउँछु। र त्यो गीतको नाम हो नसा नसा रगतमा छौ तिमी, पिरतीको तिमी मलाई पर्ने नै मन पर्यो। म धन्यवाद दिन चाहन्छु श्री कृष्ण दाईलाई, कृष्ण केसी दाईलाई, सत्य दाईलाई, लक्ष्मी दिदीलाई। यति राम्रो गीतमा नाच्ने मौका मिल्यो, तपाईँलाई नचाउने मौका मिल्यो। अब चाहिँ तपाईँहरू पनि नाच्ने, हामी पनि नाच्ने, हेरेर बस्न पाइँदैन। रेडी हो सुनौल? ओके, टाढा घरे प्लिज। बिस्तारै अब छोड्नुपर्छ होला भन्दै हुनुहुन्छ। मैले सुरक्षाकर्मीज्यूहरूलाई धेरै पछि आएको छु, 2 वर्षपछि, अलिक धित मर्या छैन, मलाई 15 मिनट मात्रै एक्स्ट्रा दिनु न भन्नुभएको छ। एकचोटि ताली बजाएर सम्मान गरौँ न हाम्रो सुरक्षाकर्मीज्यूहरूलाई। उहाँले जम्मा सञ्जय कति 15 मिनट हो, 15 मिनट, ल 10 मिनट, ल ठिक छ, ल 10 मिनट थपिदिनु भएको छ। एकचोटि 10 चोटि पर्र ताली बजाइदिनुहोस्। Thank you so much. Okay, यो गीत गाउन अगाडि पनि एउटा म सानो सम्झना रेकर्ड गर्न चाहन्छु, सञ्जय खिच्देऊ ल। ओके, रेडी हो? धेरै पछि सँगै काम है त, ल सुरु गरौँ। भेट भइयो झमक साँझमा, यो दिलको माझमा, गलबन्दी च्यातियो बोलाउन खोजेको। ओके सुनौल, are you ready for गलबन्दी? सुन न, मैले हतारै हतारमा गलबन्दी नै छोडेछु। ल त कतैबाट गलबन्दी उपहार पाउँछु, एउटा भयो हुन्छ। औ त्यो कालो सेतो मन पर्यो, ए यहीँ आयो। Thank you so much. पुग्छ पुग्छ पुग्छ, thank you. हराउँछ फेरि अहिले साटिन्छ। ओके, गलबन्दी प्लिज। पोख्नु, यो राम्रो छ गर्दैछ दाइ भयो भनेर। अब मैले 10 मिनट मागेको थिएँ हाम्रो सुरक्षाकर्मी सरहरूसँग, 6 मिनट गलबन्दीले खाइदियो, अब 4 मिनट मात्रै बाँकी छ गाइज। मलाई दुइटै ब्याटल गाउन मन थियो तर दुइटै भ्याइँदैन जस्तो छ 4 मिनटमा। सो म एउटा मात्रै ब्याटल गाउन चाहन्छु। केटा रेडी हो? केटाहरू केटै रेडी हो? पहिला केटाहरूको आवाज सुनौँ है त। आयो तेरो स्वर ओए, सुनेन सुनेन, आयो तेरो स्वर ओए। अब केटीहरू है त, आयो तेरो मिस ओए। मलाई यो गीत गाउने बेला दुर्गेश दाईको याद आयो। एकचोटि दुर्गेश दाईको लागि ताली बजाइदिनुहोस् न। Thank you so much. दाई पर्सि आउँदै हुनुहुन्छ, अझै रमाइलो हुनेछ त्यो दिन। यो टाइपको गीतहरू तपाईँले इन्टरटेन गर्नुहुनेछ फुल्ली। र आज अलिकति झलक आयो तेरो स्वर ब्याटल 2 यार सबैजनाको लागि। तपाईँहरूको जोस बढी कि हाम्रो टिमको जोस बढी? जाँच्ने हो, जाँच्ने हो। ओके,